आज 19 अगस्त 2026। आजभन्दा ठ्याक्कै 5 वर्षअघि अर्थात् 7 अगस्तदेखि 19 अगस्त 2021 सम्म गोर्खाहरूको समानता, स्वाभिमान र न्यायका लागि ऐतिहासिक 13 दिने आमरण अनसन भएको थियो। बेलायत सरकारसँग भएको लिखित प्रतिबद्धता आएपछि सो अनसन स्थगन गरिएको थियो। तर बडो दुःखको साथमा भन्नुपर्छ, 5 वर्ष बितिसक्दा समेत पीडित भूपू गोर्खा सैनिक र उनीहरूको परिवारले अपेक्षा अनुसार न्याय पाउन सकेको छैन। यो 5 वर्षको लामो प्रतीक्षा, अहिलेसम्मका वार्ताहरूको स्थिति र आगामी कदमका बारेमा बुझ्न आज हामीसँग गोर्खा न्याय अभियन्ता, G10को मेम्बर, आमरण अनसनकर्ता पुष्पा राणा घलेज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यस विषयमा विस्तृत कुराकानी गरौँ। नमस्कार भाउजू।
नमस्कार रमेन्द्र बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु पर्यो।
तपाईँहरू तीनजना हिरोहरू ज्ञानराज राई, धनबहादुर गुरुङ र तपाईँ पुष्पा राणा घले, तपाईँहरूले आफ्नो ज्यानको बाजी लगाई 13 दिनसम्म आमरण अनसन बस्नुभएको कारण बाध्य भएर बेलायत सरकारले वार्ताको फलामे ढोका खोलेको आजको दिनमा 5 वर्ष पुरा भएको छ। यो लामो अवधिमा वार्ताको टेबलमा खासै भने जस्तो ठोस प्रगति किन हुन सकेन जस्तो लाग्छ? वृद्ध गोर्खाहरूको पीडा तपाईँले आफ्नो फेसबुक पोस्टमा उल्लेख गर्नुभएको छ कि न्यायको प्रतीक्षा गर्दा गर्दै धेरै गोर्खा सैनिक तथा आश्रित परिवारहरूले ज्यान गुमाइसकेको छन्। यो पीडादायक यथार्थलाई स्मरण गर्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ? आज अनसन स्थगन भएको ठ्याक्कै 5 वर्ष पुरा भयो।
हजुर।
त्यो 13 दिनको भोगाइलाई कसरी स्मरण गर्नुहुन्छ? तपाईँ त अनसनकै लागि भनेर पहिलोपटक बेलायत आउनुभएको होइन र? कोरोना पनि भएको र हस्पिटलमा अक्सिजन दिँदै गर्दा आउनुभयो भन्ने सुन्नमा आएको थियो। हो चाहिँ के हो भाउजू? ल बताइदिनुहोस् यो सारा कुरा हाम्रो पीडित गोर्खा परिवारलाई।
प्रश्न त निकै लामै गर्नुभयो, मैले सम्झँदै उत्तर दिनुपर्ने जस्तो आयो कुरा। ठिकै छ, हामी चिया लिनुहोस् न, चिया पिउँदै अब गन्थन गरौँ न त, है त।
हस्, हस्।
हो, मलाई 2021 को जुन लास्ट जुनतिर मलाई कोभिड भइरहेछ। म पत्रकारहरूलाई राहत बाँड्न गएको थिएँ। महिला पत्रकारहरू 150 जना हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ राहत बाँड्नको लागि गएको। केटाकेटीले नजाऊ भन्दा भन्दा नि म एक्लै गएँ। गइसकेपछि उहाँहरूलाई राहत वितरण गरेर फर्केपछि मलाई राति एकदमै गाह्रो भयो। मेरो शरीरमा अक्सिजन त्यति बेला राति नै सिद्धिसकेको रहेछ। अनि त्यसपछि त्यति बेला मेरो बुहारी 3 महिनाको सुत्केरी थिइन्, छोरा चाहिँ फ्रान्समा थियो। 2 बजे राति हेम्स हस्पिटलमा गएर अक्सिजन सानो ब्यारल बुहारीले लिएर आएर मलाई अक्सिजन जोडिदियो। अक्सिजन सकिएपछि चाहिँ नि मान्छे एउटै डल्ला जस्तै हुँदो रहेछ, हातखुट्टा दिमाग चल्ने तर हातखुट्टा चलाउँछु भन्दा चलाउन नमिल्ने त्यस्तो खालको हुँदो रहेछ। अनि बिहानसम्ममा त्यो सानो ब्यारलको अक्सिजन सिद्धिएछ र मलाई इमर्जेन्सी हेम्समा लगियो। हस्पिटलमा लगेपछि कोरोना पुष्टि भयो र मलाई त्यहीँ हस्पिटलाइज गर्नु पर्यो र त्यहाँ निकै दिन अक्सिजन दिएर मलाई राखिएको थियो। त्यति बेलासम्म मेरो भिजा आएको थिएन।
मलाई कोरोना लाग्ने बेलासम्म मेरो पासपोर्ट आएको थिएन। र मलाई अचम्म के भयो भने 10 दिन, 10-12 दिन जति अक्सिजन दिइसकेपछि धेरै मेरो लागि धेरैले चाहिँ मठ मन्दिरमा पुजारीहरूले प्रार्थना गरेर, स्पेसली विनोद श्रेष्ठ भन्ने भाइ हुनुहुन्छ, भाइले चाहिँ नि मनकामनाकोमा काम गर्नुहुन्छ र उहाँले चाहिँ सबै मठ मन्दिरको देवी भगवतीको पुजारीहरूलाई ल उहाँ चाहिँ बाँच्नुपर्छ भनेर आराधना सुनाउनुहुन्थ्यो बिहान बेलुका मलाई। र अनि मिरकल भएको हो त्यति बेला चाहिँ नि। र मलाई अलिकति त्यो अक्सिजन चाहिँ अलिक छिटो रिकभर भइसकेपछि म जानुपर्छ भनेर मलाई लगभग जुलाईको 10 तारिकमा मलाई डिस्चार्ज गरेको। जुलाईको 10 तारिक डिस्चार्ज गर्यो। त्यसपछि कोभिड भएको कारणले चाहिँ मेरो पासपोर्ट चाहिँ पहिले आइसकेको रहेछ, एक महिना चाहिँ गइसकेको रहेछ डेट चाहिँ नि। त्यहाँबाट पासपोर्ट कलेक्सन गर्न आऊ भन्यो, अनि म जान सकिनँ। बल्ल बल्ल मलाई दुईजनाले समातेर लगेर पासपोर्ट कलेक्सन गरेर लिएर आएँ र मेरो चाहिँ भिजा लागेको रहेछ। जुलाईको 10मा मलाई डिस्चार्ज गर्यो, 15मा मैले चाहिँ पासपोर्ट कलेक्सन गरेँ। अनि त्यसपछि 22 तारिक चाहिँ मेरो फ्लाइट भयो यहाँ आउनको लागि। मेरो शरीरमा तागत थिएन। अनि मसँग दिदी, एकजना दिदी, हामी सेयरिङमा बस्ने उसमा भनेर रेडिङ बस्नुहुन्छ पद्मा गुरुङ, हामी उता पोखरामा छिमेकी पनि हो। दिदी र म चाहिँ होटल क्वारेन्टाइन पनि सेयरिङमा बस्ने दिदी भनेर हामी पैसा सेयरिङमा बस्ने भनेर आएको थियौँ। र दिदी हुनुभएको कारणले मलाई प्लेनमा आउन र धेरै सजिलो भयो। त्यसपछि 10 दिन होटल क्वारेन्टाइन बस्नु पर्यो। 23 तारिक हामी आइपुग्यौँ, म आइपुगेँ युकेमा पहिलो पटक खुट्टा टेकेको। अनि 10 दिन होटल क्वारेन्टाइन बसेपछि होटलको खाना चाहिँ हामीलाई एकदमै पर्याप्त हुने थिएन, किनभने यो कोभिड लागि र अलिअलि निको हुँदै गरेको मान्छेलाई चाहिँ एकदमै धेरै भोक लाग्ने हुँदो रहेछ, छिटो छिटो भोक लाग्ने अनि मिठो पनि त्यति नहुने। त्यही पनि अनि दिदीले चाहिँ धेरै आफ्नो होटलको नजिक भएको त्यही हिथ्रो हस्पिटलको, ए हिथ्रो एयरपोर्टको वरिपरि भएको आफन्तहरूसँग चाहिँ फोन गरेर खानाहरू मगाउनुहुन्थ्यो। हामीलाई होटलको खाना पर्याप्त थिएन, हामी बाहिर निस्कन पाउँथेन। 10 दिन क्वारेन्टाइन बसिसकेपछि अब यता आउनु पर्यो। अनि मेरो देवर र देउरानी लिन गयो। त्यसपछि एकछिन त्यहाँ बसेर अनि यहाँ आएर म एक रात सुतेँ र भोलि फेरि अगस्तको 7 तारिक चाहिँ नि 10 डाउनिङ जानु पर्यो होइन। अनि धनदाईको परिवार र म हामी गयौँ। मेरो बिआरपी कलेक्सन गरेको थिएन। अनि त्यहाँ धेरैले बिआरपी चाहिन्छ नत्र बस्न पाउँदैन भन्यो। मलाई चाहिँ अलिकति हरासमेन्ट पनि अलिकति गाह्रो गाह्रो पनि भयो। अनि मेरो फेरि बिआरपी कलेक्सन गर्नको लागि त्यो लन्डनको कुन ठाउँमा त्यो जानुपर्ने रहेछ। दुईचोटि जाँदाखेरि अब यहाँबाट पहिलोचोटि जाँदा ट्याक्सीमा जाँदा आउँदा पनि लगभग 400-500 नै खर्च भयो। त्यहाँबाट फेरि पछि बिहान गएर कलेक्सन गरेर आएर हतार हतार 10 डाउनिङ स्ट्रिटमा आएपछि त्यहाँ चाहिँ विधिवत टाउकोमा कात्रो बाँधेर अनसन बसियो तिनजना, टाउकोमा सेतो फेता बाँधेर कात्रो, कात्रै भनौँ त्यो मऱ्यो भने त कात्रो नै त हो त्यो होइन। अनि बसियो। हो, म पहिलो पटक नै आएको हो र कोरोनाबाट चाहिँ सायद मलाई देवी देवताले त्यो मिराकल नगरेको भए म त्यो कोभिडमै म सिद्धिन्थेँ होला। किनभने केही गर्नु थियो रहेछ मैले मेरो समाज, मेरो समुदायको लागि, मेरो वर्गको लागि थियो रहेछ। भगवान्को कृपाले बाँचेँ र मलाई बचाउने पछाडि धेरैजना हुनुहुन्छ। त्यो मेरो आत्मकथामा आउँछ, मेरो किताबमा। अहिले म नाम नलिउँ सबैजनाको। अनि सुरु गरियो, तिनजना बसियो त्यहाँ अनसनमा। अनि त्यसपछि त्यो 13 दिनसम्मको मसँग धेरै थुप्रो अनुभवहरू छ। किनभने म यहाँको हावापानी, यहाँको वातावरण, पर्यावरण, यहाँको सिस्टमबाट अनभिज्ञ थिएँ। मलाई केही पनि थाहा थिएन। किनभने 34-35 वर्ष सडक सदन आन्दोलन गरियो नि त सबै मिलेर, होइन? अनि नेपाल सरकारले पनि एक भएर आऊ मात्रै भन्ने, अनि हुन्छ हामी गर्छौँ भन्ने, तर काम चाहिँ कहिले पनि नगर्ने, आश्वासन मात्रै दियो। र कुन चाहिँ प्रधानमन्त्रीलाई हामीले भेटेनौँ, कुन चाहिँ परराष्ट्र मन्त्रीलाई हामीले ज्ञापन पत्र दिएनौँ, कुन चाहिँ दलका नेतालाई हामीले भेटेनौँ, तर केही पनि भएन। उस्तै तपाईँलाई मैले पहिला पनि भनेको छु, सिम्पोजियम पनि गरियो 5वटा चाहिँ प्रधानमन्त्रीहरूलाई चाहिँ नि एकै ठाउँमा ल्याएर। त्यति बेला पनि लगभग गोर्खाहरूको उठाएको पैसा 30-35 लाख खर्च भएको छ। त्यो सिम्पोजियमले पनि केही पनि भएन, पैसा मात्रै खर्च भयो। एकदमै निराश भयौँ हामी। अब के गर्ने त भनेपछि बेलायतमै गएर अब प्रधानमन्त्री कार्यालय अगाडि 10 डाउनिङ स्ट्रिटमा नै हामी अनसन बस्नुपर्ने पर्छ भन्ने चाहिँ भयो। मैले पनि व्यक्तिगत निर्णय गरेँ, मैले चाहिँ गर्नै पर्छ यो भन्ने भयो। किनभने पीडा त मैले देखेको छु नि, गाउँ गाउँमा नेपालमा बसेका हाम्रा टुराटुरी छोराछोरीहरूको, विधवाहरूको, अरू विधवा नभए पनि श्रीमान श्रीमती भए पनि नाम काटेर गएका हाम्रा दाजुभाइ हरूको मैले पीडा देखेको छु। अनि यो पीडा चाहिँ संसारले देख्नुपर्छ। ब्रिटिस जस्तो एउटा समृद्ध राज्य, संसारमा एउटा शासन गरेको ग्रेट ब्रिटेन भनेर चिनिएको राज्यले मेरो देशको हामी जस्ता सोझा, हामी जस्ता सरल, इमान्दार हामी आदिवासीहरूलाई चाहिँ लगेर किन त यसरी शोषण गरेको, किन त्यो समानता, समान व्यवहार नगरेको, समान पेन्सन तलब किन नदिएको? त्यति मात्रै नभइकन उहाँको परिवार, उहाँको छोराछोरीहरूलाई पनि परिवार बाउको मायादेखि, बाउको सुरक्षादेखि वञ्चित गराएर राखेको, त्यही माथि पनि अहिले छोराछोरीहरू पढ्न नपाएर चाहिँ उनीहरूको करियर चाहिँ नभएको सबै देख्दा चाहिँ नि यो त एकचोटि संसारले देख्नै पर्छ, बुझ्नै पर्छ भन्ने भयो। अब माध्यम के त भनेपछि त गएर अनसनै बस्नुपर्ने। त्यस कारण हामीले प्रेस मिट गरेर नेपालमा, म मात्रै थिएँ नेपालमा, यहाँ चाहिँ धन दाई र ज्ञानराज दाई चाहिँ यतै हुनुहुन्थ्यो, उहाँहरूले यतै घोषणा गर्नुभयो र अनि म चाहिँ नेपालमा त्यसपछि आएर त्यसरी बसियो। पहिलो दिन बसियो, धेरै त्यहाँ धेरै हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरू, गोर्खाको परिवार दिदीबहिनीहरू धेरैजना आउनु भएको थियो। सुरुको दिनमा हामी त्यसरी बस्यौँ। अनि त्यसपछि दोस्रो दिन, तेस्रो दिन बिस्तारै बस्दै गयौँ। किनभने हाम्रो चाहिँ वासरुम अलिक टाढा थियो, किनभने पब्लिक टोइलेटमा जानुपर्ने थियो अनि हिँड्नुपर्ने। 2 दिन 3 दिनसम्म 4 दिनसम्म त हामी हिँडेरै गयौँ। के अरे वासरुम पनि हिँडेरै गयौँ, टोइलेट त्यो पब्लिक टोइलेटमा हिँडेरै गयौँ। 5 दिनपछि चाहिँ नि अलिकति खुट्टाले टेक्न गाह्रो भयो, किनभने पानी मात्रै पिएको थियो र त्यही माथि कोरोनाले सबै शरीरको शक्ति नै के पनि थिएन। अब दाजुहरू त उहाँ त पुरुषहरू महिलाभन्दा त अलि बलियो हुन्छ जस्तै भए पनि होइन, उहाँहरूको भित्री कुरा त उहाँहरूलाई थाहा होला, तर हेर्ने बेलामा पुरुष बलियो हुन्छ भन्छ नि त होइन। अनि अर्को कुरा उहाँहरूको त अब परिवारै यहीँ थियो, अलिकति परिवारको पनि सपोर्ट भएपछि अलिकति साहस पनि हुने भयो। मेरो त यहाँ लगभग मेरो छोरा छोरी मेरो सन्तान त यहाँ कोही पनि छैन, म मात्रै हो। त्यस कारणले गर्दाखेरि अलिकति भित्रभित्र एक्लो छु जस्तो त हुन्थ्यो मलाई। अनि तर पनि यत्तिकै मेरो दाजुभाइ दिदीबहिनी छ नि त, म किन एक्लै हुन्थेँ र भनेर आफूलाई त्यसरी साहस चाहिँ बटुल्थेँ मैले। 5 दिनपछि चाहिँ मेरो खुट्टाले टेकेन, ब्यालेन्स भएन, स्पेसमा गएर टेके जस्तो, अनि कस्तो हावामा बत्तारिए जस्तो भयो। अनि मलाई त्यहाँको गोराहरूले, सायद स्टेनलीहरू यिनीहरू, अब लिजी थियो, लिन थियो, अनि त्यहाँ अर्को एकजना बहिनी थियो, त्यसपछि र अनि हाम्रो सत्याग्रहका टिमहरू पनि थिए। अनि उनीहरूले व्हिलचेयर ल्याइदियो। व्हिलचेयर त ल्याइदियो, तर कहिले कहिले गुडाउने मान्छे हुन्थेन होइन, किनभने यहाँ त सबैजना काम गर्न जानुपर्ने, सबैले ड्युटी दिइराख्न पनि त गाह्रै हुन्छ नि त। अनि त्यहाँ जानुपर्छ भनेर टोइलेट जानको लागि गाह्रो हुन्छ भनेर मैले पानी पनि कम पिउन थालेँ। अनि तर म चाहिँ मेडिटेसन गरेर बस्थेँ, किनभने आँखा चिम्म गरेर मेडिटेसन गरेर बस्थेँ। 7 दिनपछि चाहिँ नि भोक टोटली हरायो। 5 दिन 6 दिनसम्म त अलिअलि अलिअलि भोक लागे जस्तो हुन्थ्यो, तर पानी एक मुख एक मुख खाएर चाहिँ त्यसलाई चाहिँ टार्थ्यो। 7 दिनपछि भोक चाहिँ टोटल्ली हरायो मेरो। सायद त्यो 7-8 दिन कुन दिनमा हो, पुलिसले आएर राति पनि हामीलाई हमला पनि गर्यो। सबै हाम्रो ओछ्याउनीहरू लैजानेदेखि लिएर यताउता सबै, तिमीहरू यहाँ बस्न पाउँदैन, टेन्ट भत्काउने, त्यो पनि अब त्यस्तो पनि गर्यो। तर डे वानदेखिबाट पुलिस राति आएर के गर्थ्यो भने हामीलाई त्यो ओढ्न दिने थिएन। अहिले त यो गर्मी भयो, त्यति बेला जाडो थियो। यो अगस्तमा त गर्मी भयो नि त यहाँ त, तर त्यो 5 वर्ष अगाडिको चाहिँ अगस्त चाहिँ जाडो थियो। म त झन् नेपालबाट आएको, जाडो झनै हुने भयो। अनि आएर त्यो ओढ्नेहरू सबै निकाल्न लाउँथ्यो पुलिसले, ओढ्न दिन्थेन। त्यही पनि त्यो बिजाउने कुर्सीमा बस्दाखेरि चाहिँ पुरै त्यो आङ जिउहरू त्यो दुख्ने, त्यो कोभिडको कारणले गर्दा शरीर सबै कमलो भएको रहेछ, जिउ दुख्ने, बस्न उठ्न नसक्ने त्यस्तो भएको थियो। तर पनि भगवान् कृपाले म चाहिँ जब मलाई गाह्रो हुन्थ्यो म मेडिटेसन गर्थेँ, अनि त्यसपछि एउटा नयाँ ऊर्जा आउँथ्यो, शक्ति आउँथ्यो, अनि म उज्यालो हुन्थेँ। अनि भेट्न आउने मान्छेहरूले पनि भन्नुहुन्थ्यो नि त भोकै बसेको जस्तो छ नि मान्छे, कति उज्यालो भन्थ्यो कि, किनभने म भित्रभित्र त्यो एउटा शक्ति पाउनको लागि आराधना गर्थेँ, मेडिटेसन गर्थेँ। त्यसपछि मलाई एउटा दैविक शक्ति आउँथ्यो र अनि म चाहिँ उभिने, अलिकति बोल्न सक्ने हुन्थेँ। त्यहाँबाट 7 दिनपछि भोक त हरायो हरायो, तर गाह्रो भयो। तर पनि हामी बस्यौँ। धनदाईलाई त प्रेसर हाई पनि भयो बिचरा, हस्पिटल पनि जानु पर्यो उहाँलाई, किनभने उहाँ चाहिँ औषधि खाने गर्नुहुँदो रहेछ। ज्ञानराज दाई चाहिँ प्रायः सुतिराख्नुहुन्थ्यो, उहाँ कमजोरी भएर पनि होला सुतिराख्नुहुन्थ्यो। मलाई चाहिँ फेरि के लाग्थ्यो भने यहाँको जति पनि नेपाली समुदायहरू हुनुहुन्छ, केवल गोर्खा परिवार मात्रै होइन, यहाँको नेवार समुदायको हरू चाहिँ त्यहाँ हामीलाई हौसला दिन आउनुहुन्थ्यो। त्यसपछि यहाँको तामाङ समुदायदेखि लिएर अरू अरू अन्य समुदायहरू, ठकुरी समाजदेखि, गुरुङ समाजदेखि, राई समाज, लिम्बू समाज, यहाँको जति पनि नन गोर्खाहरू सम्पूर्ण नेपालीहरू चाहिँ त्यहाँ हामीलाई इन्करेज गर्नुको लागि आउनुहुन्थ्यो। अनि उहाँहरूलाई देख्दाखेरि मलाई चाहिँ साहस आउँथ्यो, मलाई चाहिँ बल आउँथ्यो कि अलिकति। अनि उहाँहरूलाई मैले चाहिँ मुसुक्क हाँसेर हात यसो ठडाएर नमस्ते फर्काएर चाहिँ नि उहाँहरूलाई मैले त्यो गर्न मन पर्थ्यो। किनभनेदेखि म चुप्प लागेर आँखा चिम्म गरेर बसेँ भने मूर्ति जस्तै हुन्छ, उहाँहरूलाई पनि खल्लो लाग्ला होइन, कहाँदेखि पैसा खर्च गरी गरी, टाइम खर्च गरी गरी, काम छोडी छोडी आउनु भएको। यो तपाईँको च्यानलबाट उहाँहरू सबैजना जो गोर्खादेखि लिएर नन गोर्खाहरू जुन यहाँ युकेमा बस्नुभएका सम्पूर्ण नेपालीप्रति चाहिँ म आभार व्यक्त गर्छु। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू उभिनु भएको कारणले नै मलाई बल आउँथ्यो कि ए म मेरो यहाँ कोही सन्तान नभए पनि उहाँहरू सबै मेरै त हो नि भन्ने खालको त्यो आउँथ्यो र मलाई त्यो ऊर्जा आउँथ्यो कि एकदमै। अनि त्यो प्रकारले तर त्यो 7 दिन 8 दिन 9 दिन हुँदै गयो। अनि तर पनि मेरा दिदीबहिनीहरू चाहिँ आउनुहुन्थ्यो, जस्तो अब गदमसरी दिदी आएर चाहिँ मलाई त्यहाँ उहाँ काम कहिले कहिले छोडेर आएर मलाई हेर्नुहुन्थ्यो। अनि त्यसपछि अरू दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, थुप्रै दिदीबहिनीहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएकै हो, आएर 1-2 घन्टा 1-2 घन्टा कहिले कहिले आएर बस्नुहुन्थ्यो। तर पनि अब मलाई टोइलेट जाने बेलामा त अब कतिजना त बिचरा बस्न पाउँथेन नि त, काम गर्नु पर्यो यहाँ।
अनि मलाई एकदमै गाह्रो हुन्थ्यो, पानी पिउन कम गरेँ मैले। फलस्वरूप मलाई किडनीमा अलिक समस्या पनि भयो त्यस कारणले गर्दा। अनि 8 दिन भयो, 9 दिन भयो, 9 दिनमा चाहिँ अलिक गाह्रो भयो। उता फेरि मेरो आमाले फोन गरेछ, छोरी तिमी ठिक छौ भन्ने। अब मेरो नाति 3 महिनाको छोडेर आएको, 3 महिनाको सुत्केरी बुहारी छोडेर आएको होइन, अब सबै कुरा छोडेर आएको नि त। अब त्यो त अब मैले छोडेर आएँ भनेर मैले एकदमै त्यो आफूलाई देखाउन खोजेको त होइन, तर पनि मिस त हुन्छ नि त होइन। किनभने मैले यो सेवा गरेको मेरो आत्मसन्तुष्टिको लागि गरेको हो, मेरो वर्गको लागि गरेको हो। मैले यो गरेँ त्यो गरेँ भनेर मलाई एकदम स्टन्ट देखाउनु पनि छैन होइन। संसारमा सबै गौतम बुद्ध भयो भने गौतम बुद्धको महत्त्व कसरी हुन्छ त होइन? एउटै मात्र गौतम बुद्ध जन्मिनु भयो र उहाँले ज्ञानको ज्योति छर्नुभयो नि त संसारमा। त्यस्तै प्रकारले त्यो अनसन पनि सबै बस्यो भने त्यसको महत्त्व त हुन्थेन नि त होइन। त्यसैको लागि म जन्मेको होला जस्तो लाग्थ्यो। म जब अनसन बस्दाखेरि त्यो मेडिटेसन गर्ने बेलामा चाहिँ नि मलाई एक प्रकारले भित्र सन्तुष्टि पनि हुन्थ्यो, मैले केही गरेको छु मेरो देशको लागि, मेरो वर्गको लागि, अनि मेरो गोर्खा चाहिँ दाजुभाइ दिदीबहिनीहरूको हक र अधिकारको लागि हो भने जस्तो चाहिँ मलाई चाहिँ त्यसले पनि अलिकति ऊर्जा दिन्थ्यो क्या मलाई भित्रभित्रै। 10 दिन भयो, अनि 11 दिन भयो, अनि 12 दिनको दिनमा पनि अब त्यहाँ त यहाँको गोराहरू पनि जो छन्, जो आएर हामीलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। उहाँहरूले पनि पानीदेखि लिएर त्यहाँ आउनेहरूलाई सुपहरू खानेकुराहरू उहाँहरूलाई दिने। अब हामी पो अनसन बसेर खानु परेन त, अरूले त खानु पऱ्यो नि त। अनि धेरै काम, तर त्यहाँ कतिवटा अलिकति दुःख लाग्दा कुराहरू पनि मेरो जीवनमा भयो। म नाम भन्दिनँ, मलाई भेट्न आउने मेरा कोही आफन्तहरूलाई मेरो छेउमा आउन दिइएन। पत्रकारहरू आउँदाखेरि पनि मेरो छेउमा आएर त्यो पत्रकारसँग बोल्छ भनेर मेरो छेउमा आउन दिन्थेन। मलाई पीडा हुन्थ्यो। किन हुन्थ्यो भने सायद म गुरुङ मगर राई लिम्बूको छोरी नभएको कारणले होला जस्तो लाग्थ्यो मलाई। पीडा हुन्थ्यो एकदमै। अनि फोटो खिच्ने पत्रकार आउने बेलामा पनि मलाई बायस गरिन्थ्यो, तर पनि म होइन, म सही काममा छु, यस्तो कुराहरूले मलाई छुनु हुँदैन, तँ चाहिँ बलियो हुनुपर्छ भन्थेँ। अनि म त्यसरी बस्थेँ। अनि हामी त्यहाँ अनसन बस्दाखेरि धेरैले फाइनेन्सियल सपोर्ट पनि गर्नुभएको थियो। तिनवटा त त्यो बक्साभरि सिलबन्दी गरेर चाहिँ लगेको थियो, त्यो पनि हामीलाई देखाइएन। अब अरू त कति हो त्यो भगवान् जानोस् होइन, म उनीहरूलाई जजमेन्ट गर्दिनँ। जो जसले जे जे गरेछन् आफ्नो फल आफै भोग्छन्। मैले राम्रो रोपेँ भने राम्रै फल्छ, मैले नराम्रो रोपेँ नराम्रै फल्छ होइन र। त्यस कारणले नजिक आउन दिन्थेन मेरो मान्छेहरूलाई। अनि कतिजना अब हाम्रो त फेरि हामी गुरुङहरूकै चलन पनि त्यो स्याइ स्याइ गर्ने चलन छ नि त होइन। अनि लमजुङतिरको अथवा हाम्रो पोखरातिरको कता कताकोहरूले त्यो एन्भलपमा राखेर स्याइ स्याइ गर्न आउनुहुन्थ्यो हामीलाई, धन दाइलाई मलाई। इभन त्यो स्याइ स्याइ गर्दाखेरि ल्याएको त्यो एन्भलप त्यो त आशिष हो नि त, पैसा त हामीलाई चाहिएको होइन, त्यो त आशीर्वाद हो नि त। त्यो आशीर्वाद पनि अमुक कुनै महिला पछि त्यो पनि मेरो किताबमा आउला नाम, तर अहिले म भन्दिनँ। गेटमा बसेर म दिन्छु भनेर आफ्नै ब्यागमा राखेको पनि छ, मसँग फोटो पनि छ, मैले त्यति बेला खिचेको फोटो पनि छ, मैले राखेको छु। अनि धेरै तिता अनुभवहरू पनि छन् मसँग, तर त्यो माथि मिठो अनुभवहरू पनि छ होइन। कतिजनाले आएर त मेरो खुट्टामा तेल घसेर मसाज पनि गरिदिनु भयो, त्यो दिदीको पनि म ऋणी छु होइन, त्यो दिदीलाई पनि म धन्यवाद दिन्छु। अनि यस्ता तिता मिठा कुराहरू धेरै छन्, तर 12 दिन सकियो। अनि 13 दिनको दिनमा चाहिँ नि बिहान गाई गुई अब अनसन चाहिँ स्थगन हुन्छ होला भन्ने कुराहरू हल्ला भयो। अनि 13 दिनको बिहान चाहिँ यहाँ चाहिँ हाम्रो त्यति बेलाको लोकदर्शन रेग्मी अनि लियो डोकर्थी, त्यसपछि हाम्रो सत्याग्रहको टिमहरू अनि उहाँहरू आयो। त्यहाँबाट हामीलाई जुस पिलाएर अनि त्यो एउटा पेपर लेखेर ल्याएको थियो, त्यो हाम्रो धन दाइले चाहिँ पढेर सुनाउने भनेर भन्नुभयो। पढेर नसुनेसँग कसरी सही गर्ने भन्नुभयो, कुरा पनि सही नै हो। अनि दीपक मास्केले पढ्यो र अनि फेरि दाइले भन्नुभयो नेपालीमा नि भनिदिनु न, अरूहरूले नेपाली पनि सुन्छ नि भनेर भन्नुभयो, नेपालीमा पनि भनियो। त्यति बेला त हाम्रो दिमागले काम गरेको थिएन, किनभने 13 दिनसम्म त एक सिता पनि हामीले के पनि थिएन पेटमा। अनि एक प्रकारले खुसी पनि लागेको थियो, अब चाहिँ जे भने वार्ताको ढोका खुल्यो भनेर। अर्को कुरा चाहिँ अब ए मरिएन बाँचियो भन्ने पनि भएको थियो। र तागत नभएको कारणले हाम्रो कानले राम्रो सुनेको पनि थिएन र त्यहाँ शब्दहरू के लेखेको छ के पढेछ भन्ने पनि हाम्रो ध्यान चाहिँ भएन, मेरो भएन स्पेसली। उहाँहरूको के भयो उहाँ जान्नुहुन्छ होइन। अनि सबैले ताली बजायो, ए भुर्रे भन्यो, ताली बजायो। अब हामीले पनि सही गऱ्यौँ, तर त्यहाँ लेखे अनुसारको वार्ता चाहिँ भएन। जुस खाइयो, अनसन स्थगन गरियो। वार्ताद्वारा नै अब हाम्रो चाहिँ गोर्खाहरूको माग चाहिँ पुरा गर्ने भनेर त्यहाँ चाहिँ उनीहरूले प्रतिज्ञा गर्यो, हामीलाई वचन दियो, तर त्यहाँ भने जस्तो भएन। मलाई लाग्छ हाम्रो देशको त कुरै नगरौँ, अनि यो ब्रिटिस जस्तो देशमा पनि यहाँको शासकहरूले, यहाँको राज्यले, यहाँको यसरी झुलाएर यसरी चाहिँ 5-5 वर्षसम्म, 3 महिनामा हुन्छ भनेको कुरा 5-5 वर्षसम्म 18-19वटा मिटिङ बसिसक्यो र पनि समाधान नहुँदा कति झुटो रहेछ यो संसार जस्तो लाग्न थाल्यो कि। ओहो, फेरि हाम्रै मान्छेहरू पनि अब त्यो परिवार छोडेको, आमा छोडेर बसेको त्यो पीडा त पीडै छ, छोडिदिउँ न। अब त्यो पीडा सम्झिने हो भने त यहाँ किन आउने त भन्ने पनि हुन्छ नि त मान्छेलाई, त्यो छोडिदिउँ, त्यो त्यति बेला ठिकै छ। तर यहाँ वार्ताको ढोका खोलिसकियो, तिनजनाले चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तै बलिदान दिन तयार भयौँ, वार्ताको ढोका खोलियो। र पनि फेरि के भयो त भने त्यति बेला लोकदर्शन रेग्मीले सबै गोर्खाजन्य सङ्घ संस्थाकाहरूलाई बोलाएर सबैको प्रतिनिधित्व हुने गरेर, किनभने ब्रिटिसले त एकता छैन तिमीहरूको भनेको थियो नि त, अनि एकता छैन भनेपछि त एकता देखाउनको लागि सबै सङ्घ संस्था त एक हुनु पर्यो नि भनेर चाहिँ 10वटा ग्रुप 10 चाहिँ बनाउनु भयो लोकदर्शन रेग्मीले। अनि त्यहाँ चाहिँ के थियो भने, लेखिएको थियो भने त्यति बेला टिओआर बनाउनको लागि चाहिँ प्रवक्ताज्यूलाई चाहिँ भन्नुभयो, तर उहाँले टिओआर बनाउनु भने आखिर टिकेन्द्र दाईले नै बनाउनु पर्यो टिओआर पनि, यो पनि कसलाई थाहा छैन होइन, हामीले कसरी गऱ्यौँ भन्ने कुरा त अब पछि आउला। अनि र पनि के षड्यन्त्र गर्न थाल्यो सबैले भने लेखिएको थियो त्यो ग्रुप 10 चाहिँ गठन गर्ने बेलामा के लेखिएको थियो भने वार्ताको टेबलमा 10जना जाने, प्रवक्ताले कुरा गरे तापनि अरू चाहिँ पर्यवेक्षकको रूपमा जाने र 3जना हङ्गर स्ट्राइक चाहिँ उनीहरू चाहिँ जानै पर्ने भन्ने उल्लेख गरिएको थियो। तर त्यहाँ पनि एउटा एकदमै दया लाग्दो राजनीति भयो कि हामी 3जना चाहिँ हङ्गर स्ट्राइकरलाई चाहिँ लगातार तिनैजना एकैचोटि गएको रेकर्ड छैन वार्तामा। उहाँले हामीलाई वार्तामा जानबाट वञ्चित गराउन खोज्नुभयो। यो कुराले चाहिँ एकदमै ट्रिगर हुन्छ मलाई। उदाहरणको लागि तपाईँको बिहा छ, तपाईँको बिहामा अर्कै दुलाहा लगेर हुन्छ कि तपाईँ जानुपर्छ बेहुली लिनलाई? तपाईँ नै जानुपर्छ नि, होइन र?
हो।
भनेपछि मैले ज्यानको बाजी लाएर चाहिँ वार्ताको ढोका खोलेपछि म नै वार्तामा हुनुपर्छ नि त। मेरो विकल्प त छैन नि। अर्को पुष्प ल्याएर हुन्छ त्यहाँ, अर्को ज्ञानराज ल्याएर हुन्छ त्यहाँ, अर्को धन गुरुङ ल्याएर हुन्छ त्यहाँ? हुँदैन नि त। मैले नै ज्यानको बाजी लाएर वार्ताको ढोका खोलेको छु भने मेरो विकल्प त हुँदैन नि त। म त वैकल्पिक होइन नि त, म नै हुनुपर्छ त्यहाँ, किनभने त्यो पीडा त मलाई थाहा छ नि त। अनि मलाई नै पत्र दिएर नै वार्ता के अरे टेबल टक गरेर नै वार्ता के भन्छ समाधान गर्ने भनेर पत्र मलाई नै बुझाएको छ भने त अर्कालाई लिएर गएर हुन्छ त? त्यो हुँदैन नि त। त्यसै कारणले 5 वर्ष लाग्यो। खेताला लगेर। अनि खेतालाले काम गर्दैन। जस्तो उदाहरणको लागि मेरो खेतमा काम गर्ने भयो, म मुली भएको भए पो खेतालाले पनि काम गर्छ त मलाई देखेर। म छैन भने त राजाको काम कहिले जाला काम आज सकिने काम त 3 दिन लाएर गरिदिन्छ नि। त्यस्तै भयो। जो चाहिँ ज्यानको बाजी लगाएको छ 3 जना कहिले पनि एकैचोटि जान पाएन, सबै म जाने भनेर होडबाजी गरे। हामीलाई सधैँ एकजना एकजना गरेर लगियो। म त झन् सधैँ झगडा गरेर जानु पर्थ्यो। मलाई त मैले त भन्थेँ, हेर्नुहोस् म महिला पनि हो, त्यही माथि म आफै अनसन बस्न आएको, मैले नै ज्यानको बाजी लगाएर वार्ताको ढोका खोलेको। यदि म नै छैन भने वार्ता तपाईँहरूले कसरी गर्नुहुन्छ? ल ल रोक त मलाई कसैले भनेर म चाहिँ सधैँभरि म विद्रोह गरेर म जानु पर्थ्यो। र हरेक वार्तामा गएर मैले ह्याट्रिक गरेको छु। हरेक वार्तामा गएर मैले चाहिँ ब्रिटिसलाई भन्नुपर्ने कुरा भनेको छु र वार्ता निरन्तर भएको छ। यो म लेखेर दिन्छु, मैले नभए ब्रिटिससँग चाहिँ त्यो भिडियो मागे पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
एकदम धन्यवाद भाउजू। बी स्ट्रङ। तपाईँले ठुलो रोल खेल्नु भएको छ यहाँ एकता गर्नको लागि अनि G10 बचाइराख्नको लागि पनि तपाईँले ठुलो रोल खेल्नु भएको छ। यसलाई इतिहासले सम्झनेछ। अब केही कुराहरू छोडेको छ भने कभर गरेर समराइज गरिदिनुहोस्।
हजुर, अब छुटेको चाहिँ के भने 5 वर्ष त बित्यो, खालि खेताला मात्रै लग्यो होइन। ओनरै नभएपछि त 3 जना ओनर एकै ठाउँमा नभएपछि त हेप्छ नि त होइन। खेताला मात्रै लगेको कारणले 5 वर्ष लाग्यो। म यो लेखेर दिन्छु, तपाईँहरू रिसाउनुहोस् खुसाउनुहोस्, म कसैलाई खुसी पार्नुपर्छ हजुर भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि म सही छु भने भगवान्ले देख्छ, एउटा कुरा होइन। अर्को कुरा चाहिँ साथीहरू बिचबिच बाटोमा टेबल छोड्दै जानुभयो, हामी चाहिँ वार्ताको टेबल निरन्तरता दिनुपर्छ भन्दै हाम्रो ग्रुप बस्यौँ। कोही साथीहरू टेबल छोड्दै जाँदै फेरि आउँदै फेरि जाँदै गर्नुभयो, बिहाको जग्गा बेहुलाले छोडेर गऱ्यो फेरि आए जस्तो गरेर गर्नुभयो, त्यो गल्ती भयो, अब नगर्नुहोस्। र सबै मैले गरेको मैले गरेको भनेर क्रेडिट लिएको कारणले पनि अनि स्टन गर्ने खालि अब त्यो हुन्छ नि, यतिसम्म दुःख लागेको छ कि म एमओडीको यो नकाट्नु होला है तपाईँले, एमओडीको चाहिँ उसबाट वार्ताबाट एमओडीको बिल्डिङबाट बाहिर आउने बेलामा त्यो माइकमा म बोल्छ भनेर माइक समेत मलाई दिन्थे, त्यो नदिएको कारणले त्यो विष्णु भाइले पिटाइ खानु पर्यो, अन्याय गरिस् तिमीहरूले भनेर भनेको कारणले। म बोल्छ भनेर मैले त्यहाँ भएको कुरा फ्याक्ट कुरा बाहिर गर्छ निकाल्छ भनेर बाहिर बसेका गोर्खाहरूले जसले माइक लिएर बस्थे त्यो माइक समेत मलाई बोल्न दिन्थेन। कतिसम्म विभेद गरेको त भनेपछि हामीभित्र यो विभेद हुन्छ भने अनि ब्रिटिसले हेर्दैन। यो काम अब गरियो सिद्धियो, ममा कुनै पनि त्यसमा अब पूर्वाग्रह पनि छैन, उहाँहरूले जान्नु भएन गर्नु भएन, ठिकै छ, धन्यवाद छ। त्यसले पनि मलाई एक प्रकारले एक नम्बरको नेतै बनाइदियो है, किनभने म जुझ्न सक्ने सङ्घर्षशील बनायो मलाई के त्यो कुराले, त्यो घटनाले। त्यो यदि त्यो नभएको भए म सायद यो किसिमको सङ्घर्षशील हुने पनि थिइनँ होला। उहाँहरूलाई धेरै धन्यवाद छ। पत्रकारले समेत इन्टरभ्यू लिन आउने बेलामा माफ गर्नुहोस् है, हामीसँग त्यो ब्याट्रीमा ब्याकअप छैन, त्यही भएर तपाईँको लिन सक्दैन भनेर अर्कै अर्कैको लिन्थ्यो, मेरो लिन्थेन। किनभने म दुनियाँसँग पैसा उठाएर पत्रकार किन्न सक्ने थिइनँ, किनभने म यहाँ पैसा उठाएर खान आएको होइन। त्यस कारणले गर्दा सत्यमेव विजय जयते भन्छ नि, सत्य कुराको विजय हुन्छ। र एउटा घटना पनि के छ भने पहिलो पटक अनसन बसेपछि पहिलो पटक चाहिँ नि हामी सबैजना त्यहाँ को को वार्तामा जाने, के गर्ने कसो गर्ने भनेर एउटा मिटिङ थियो, त्यो ग्रुप 10 फर्म गर्नुभन्दा पहिला। त्यहाँ नेपालबाट पहिल्यै अर्कै अर्कैको नाम सिफारिस गरेर लिएर आएको रहेछ। त्यो रेडिमेड कागजमा सिग्नेचर गर्नको लागि हामी गऱ्यो। मलाई थाहा थियो, मलाई नेपालबाट त्यहाँको परराष्ट्र, नाम नभनौँ, परराष्ट्र मन्त्रालयको तत्कालीन सहसचिवले मलाई पठाइसकेको थियो, यस्तो यस्तो छ है भनेर नाम पनि पठाइसकेको थियो। मलाई त्यो थाहा थियो, तर मैले कसलाई पनि लिक गरिनँ। र मैले त्यहाँ 9 घन्टा चाहिँ नि मैले विद्रोह गरेर त्यहाँ कसैको नाम लिन लेख्न नबनाएर हामी 3 जना हुनैपर्छ भन्ने बनाएर आखिरमा अहिले स्वघोषित प्रवक्ताले चाहिँ आफ्नो नाम आफैले घोषणा गरेर त्यहाँ कतिजनाले सही नै गरेको छैन। आजसम्म 3वटा पद होल्ड गरेर उहाँ बस्नुभयो, तर त्यो आधिकारिकै छैन। तर मैले यो कुरा कहिले भनिनँ। त्यस कारण यस्ता धेरै तिता मिठा अनुभवहरू छन् यो 5 वर्षमा। अब चाहिँ एउटा अलिकति उज्यालो किरण चाहिँ आएको छ कि अफोर्डेबल सल्युसनबाट नै हाम्रो समस्या समाधान हुन्छ। सम्भवतः सेप्टेम्बरको पहिलो हप्तामा मिटिङ हुनसक्छ, अहिलेको नयाँ भेटरान्स मिनिस्टर, डिफेन्स मिनिस्टरसँग हुनसक्छ। अनि यही समयमा हाम्रो कार्यवाहक राजदूतलाई पनि धन्यवाद दिनुपर्छ, धेरै खटेर काम गर्नुभएको छ। यो सबै क्रिया के भन्छ श्रेय चाहिँ उहाँलाई नै जान्छ र मलाई आशा छ उहाँले यो काम पुरा गर्नुहुन्छ। र हामीले सुनेअनुसार चाहिँ त्यो मिटिङमा पनि कतिचोटि भन्नुभएको छ, सबै काम भइसकेको छ, अब ट्रेजरर चाहिँ को लागि उसको पर्खेको होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा अब निराश भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। अवश्य हामीले न्याय चाहिँ पाउँछौँ र हाम्रो बच्चाहरू, टुरा टुरी बच्चाहरू जो विधवा आमा दिदीबहिनीहरू हुनुहुन्छ, जो चाहिँ एकदमै कटौतीमा पर्नु भएकोहरू धेरै पनि हुनुहुन्छ नेपालमा, उनीहरू सबैजना निराश नहुनुहोस्, हामी लड्दैछौँ र हामी छिटै फेरि यो पनि खोलिदिइहालौँ के अरे तपाईँलाई। मैले 2 महिना अगाडि हाम्रो प्रवक्ताज्यूलाई इमेल गरेको थिएँ, तपाईँले होम अफिसमा होम मिनिस्टरलाई धेरैचोटि भेटे जस्तो लाग्यो, अनि कहाँसम्म पुग्यो हाम्रो यो इमिग्रेसनको केस कहाँसम्म पुग्यो त्यो हामीलाई बताइदिनुहोस् न भनेर मैले 2 महिना अगाडि चाहिँ त्यो इमेल पनि तपाईँलाई मैले पठाइदिन सक्छु। पठाउँदाखेरि आजसम्म त्यो इमेलको रेस्पोन्स गर्नुभएको छैन। नगरेको कारणले गर्दाखेरि अब हामीले नै त्यो कुरा जिम्मा लिँदैछौँ। र
त्यो भनेको यो नेपालमा भएको भान्जा भान्जीहरूको बारेमा।
हजुर हजुर बारेमा। अनि हाम्रो के अरे प्रवक्ताज्यूले चाहिँ धेरैचोटि मैले गरेको म गर्छु, म गर्दैछु, यहाँ छ यो गरेछ, धेरैचोटि मिडियामा बोल्नु भएको छ र उहाँ जानुभएको हुन्छ एक्लै एक्लै। त्यस कारण कहाँसम्म पुग्यो त नि हामीलाई भनिदिनु न भनेर मैले इमेल गरेको थिएँ। त्यो इमेलको लगभग 2.5 महिना भइसक्यो, रेस्पोन्स आएको छैन। र अब उहाँले गर्नुहुन्न भनेदेखि चाहिँ ल म भ्याउँदैन, कति उमेर पनि गयो बिचरा, अब नभ्याएको पनि हुनसक्छ, उहाँलाई कतिवटा गाह्रो पनि भयो होला, बिरामी पनि हुनुभयो होला। त्यस कारणले गर्दाखेरि बरु उहाँले चाहिँ हामीलाई यतिसम्म भयो भनिदिनु भयो भने ठिकै छ, उहाँ आराम गर्नुहुन्छ, हामी गर्न सक्छौँ होइन। त्यसको लागि पनि तपाईँहरूले बरु नेपालबाट पनि भान्जा भान्जीहरूले चाहिँ उहाँलाई त्यो माग्नुभयो हुन्थ्यो कि भन्ने म चाहिँ भन्छु है। किनभने कहाँसम्म पुग्यो मामा, हामी त साह्रै आत्तियौँ भनेर भन्नु सक्छ नि त, होइन र? मलाई त धेरैले भन्नुहुन्छ, धेरैले डिटेलहरू पनि पठाइसक्नु भएको छ, धेरैको डकुमेन्ट पनि आइसकेको छ। किनभने अब होम अफिसमा त जानै पर्छ हामी, होइन? म फेरि मेरो विषय नै त्यही हो, मेरो विषय नै वेलफेयरको, विधवाहरूको, टुराटुरीहरूको, होइन। अब हामीलाई चाहिँ अब त्यत्रो 40% काटेर पेन्सन दिएको छ, त्यो पनि वेलफेयरभित्रैको पर्दो रहेछ। अनि त्यो कुराहरू पनि सोध्नु छ। अनि त्यो त मेरो विषय नै पर्यो। त्यस कारणले गर्दा अब निराशै भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। वर्ष लाग्यो, 210 वर्षको पुरानो मामिलालाई एकै छिटै उयो हाम्रो बालेनले भने जस्तो 36 वर्षसम्म बिग्रिएको 36 घन्टामा कहाँ हुन्छ त भने जस्तै टाइम त लाग्यो, तर हामीलाई पर्खिन गाह्रो भयो। विशेष गरेर मलाई झन् धेरै गाह्रो भयो।
समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भाउजू।
हस्, धेरै धन्यवाद तपाईँलाई पनि। म कति ठाउँमा इमोसन पनि भएँ, किनभने म त्यो हुन्न भन्दा भन्दा धान्न सकिनँ, मलाई गाह्रो भयो। त्यस कारणले यहाँलाई पनि धन्यवाद। तपाईँहरू सबैजनालाई धन्यवाद। जय गोर्खा।
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।